हेलो 여러분, सो वानेङामिदा। र आजको भिडियोमा रहेर चाहिँ मेनली हजुरलाई चाहिँ जस्तै यो फिसिङ क्षेत्र अहिले थपिएको छ हैन, माछा मार्ने क्षेत्र, र यसमा चाहिँ हामीले यो क्षेत्र कस्तो हो हैन, हामीले कसरी चाहिँ जान सकिन्छ, जान सक्ने त नर्मली कुराहरू भइ नै हाल्यो, मतलब के के कुराहरू चाहिँ हामीलाई चाहिन्छ, के के कुराहरू अहिले नै बुझेको राम्रो हैन, त्यो सबै कुरामा चाहिँ हजुरलाई मैले टोटल्ली जानकारी दिन गइरहेको छु। र क्षेत्र के कस्तो हो, अब कसरी कमाउन सकिन्छ हैन, काम के हुन्छ, विशेष गरी कस्तो कस्तोमा काम हुन्छ भन्ने कुरा चाहिँ धेरैजनालाई त्यो जान्न इच्छुक हुनुहुन्छ। सो त्यो भएर आजको भिडियोमा चाहिँ मेनली यिनै कुराहरू चाहिँ समेट्नु छ है त। सो भिडियो इन्फर्मेटिभ हुनेछ र एकदमै एट्र्याक्टिभ पनि हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला है त। हजुरलाई यस्तै टाइपको भिडियो चाहिन्छ भने हजुरले हाम्रो च्यानल भिजिट पनि गर्नुहोला। ओके, सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गर्न चाहेँ। ओके, अब फर्स्टमा बुझौँ फिसिङ क्षेत्र है त, फिसिङ सेक्टर हैन, समुद्री क्षेत्र है, माछा मार्ने क्षेत्र भइहाल्यो हैन। अब माछा समात्ने काम तपाईँले गर्नुभएको छ, तपाईँलाई आउँछ हैन, तपाईँलाई चाहिँ मनपर्छ भने चाहिँ हजुरले यो इपिएस कोरियाको फिसिङ क्षेत्र अथवा फिसिङ सेक्टरमा चाहिँ हजुरले के गर्न सक्नुहुन्छ, फर्म भर्न सक्नुहुन्छ है। अब यो फर्म खुल्दाखेरि तपाईँले चाहिँ कुनमा एप्लाई गर्ने भन्ने कुरा तपाईँमा डिपेन्ड पर्छ। तपाईँलाई यदि मन पर्यो भने तपाईँले फिसिङ सेक्टर पनि चुज गर्न सक्नुहुन्छ है त। ल, अब कामहरू विशेष गरी काम भनेको हजुरले माछा समात्ने काम हुन्छ हैन, जुन चाहिँ हजुर जहाजमा जानुपर्ने हुन्छ र जहाजमा गएर चाहिँ हजुरले माछा समात्ने काम नै गर्नुपर्ने हुन्छ। नर्मल्ली तपाईँले त्यो माछा समात्ने, त्यो माछालाई काट्ने अनि माछा प्याकिङ गर्ने र नेट अब त्यो माछाहरूलाई सङ्कलन गर्ने अनि नेटलाई चाहिँ अब व्यवस्थित गर्ने भन्ने कुरा भनौँ न, तपाईँले चाहिँ यो काम गर्नु पर्यो है त। नर्मल्ली पानी जहाजमा गएर अब हजुरले माछा काट्ने, सफा गर्ने, प्याक गर्ने र माछाहरू सङ्कलन गर्ने र नेटलाई व्यवस्थित गर्ने भइहाल्यो। अब यो कामको प्रकृति भनेको चाहिँ विशेष गरी हामी पानीमा समुद्रमा गइरहेको हुन्छौँ हैन, सधैँ एकैनास हुँदैन, यो चाहिँ काम अलिकति रिस्की हो हैन। अब यसमा कामको प्रकृति भनेको मौसम अनुसार असर पर्न सक्छ हैन, जस्तै खतरा हुन्छ हैन। अब मौसम कहिलेकाहीँ बिग्रियो भने चाहिँ अब ज्यान पनि जान सक्छ, त्यो चाहिँ आफूले रिस्क लिने कुरा भयो है। पानीमा काम गर्ने भएको कारणले चाहिँ तपाईँले नर्मल्ली अब सबै कुराहरू चाहिँ सहनुपर्ने हुन्छ हैन। अनि यो बोटमा चाहिँ काम गर्दाखेरि अब नर्मल्ली कहिलेकाहीँ गन्ध हुन्छ हैन, चिसो हुन्छ, समुद्री लहरहरू सहनुपर्छ हैन, हरेक कुराहरू चाहिँ त्यहाँ खटेर बस्नुपर्ने हुन्छ। सो तपाईँले यो कुरा चाहिँ हजुरले पहिले नै बुझ्नुभयो भने बेस्ट हुन्छ है त। नर्मल्ली तपाईँले पानीमा काम गर्ने भइसकेपछि अब पानीको अथवा त्यहाँ वरिपरिको दुर्गन्ध आउन सक्छ हैन, लहरहरू आउन सक्छन् हैन, छाल आउन सक्छ। त्यो बेलामा चाहिँ आफू कसरी आफू चाहिँ बच्ने भन्ने कुरामा चाहिँ तपाईँ आफै प्रिपेयर हुनु पर्यो, त्यो हुन चाहिँ हजुर जरुरी छ है। अब यो कुरा त भइहाल्यो। यो कुरा भइसकेपछि लास्टमा आउँछ तलबको कुरा हैन। सो अब तलबको कुरा पनि हजुरलाई मैले क्लियर गराइदिइहाल्छु। अब यसमा चाहिँ बेसिक भनेको 2 लाख नै हुन्छ हैन, 2 लाखभन्दा बढी नै हुन्छ। अब यसमा चाहिँ नर्मल्ली हामी जुन सेक्टरमा जाँदा पनि यति त हामीले कमाइ नै हाल्छौँ। फरक रह्यो अब चाहिँ अरू भनेको यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको क्याच बोनस हुन्छ क्या, तपाईँले माछाहरू कति क्याच गर्नुहुन्छ त्यसको चाहिँ बोनस मिल्ने गर्छ। महिनाको तपाईँलाई त्यस्तै भयो भने 2 लाख प्लस अथवा 3 लाखसम्म चाहिँ कमाउन सकिन्छ यसमा चाहिँ है, क्याच बोनस हुन्छ यसमा। अनि यो चाहिँ हजुरले अब खाना जहाजमै खाना बास खाने पनि अथवा बस्ने पनि क्या हैन, तपाईँ बस्ने नै जहाजमै र खाने पनि जहाजमै हुनसक्छ हैन। यो कुरा चाहिँ हजुरले पहिल्यै ध्यान दिनु होला है। अब नर्मल्ली तपाईँ त्यहाँ गइसकेपछि काम नै त्यहीँ हुन्छ, तपाईँको सुताइ पनि त्यहीँ हुन्छ, बसाइ पनि त्यहीँ हुन्छ र खुवाइ पनि त्यहीँ हुन्छ है, फ्री खाना। र अब यो चाहिँ कम्पनीले नै हजुरलाई व्यवस्थित गरिदिन्छ है। अब यो कुरा त हजुरले थाहा पाइसक्नु भयो। नर्मल्ली कस्तो मान्छेले चाहिँ यसमा जाने त नि, समुद्रतिर गइरहनुहुन्छ, तपाईँलाई खासै त्यस्तो मतलब लाग्दैन, डर लाग्दैन भने तपाईँ चाहिँ यो फिल्डमा जान सक्नुहुने भयो हैन। अनि तपाईँ चाहिँ अलिकति एक्टिभ हुनुहुन्छ, पहिलेदेखि त्यही फिल्डमा काम गरिरहनु भएको छ, प्रायः चाहिँ गइरहनुहुन्थ्यो हैन, घोलमेल हुनुहुन्थ्यो, मजाले चाहिँ त्यहीँ हिँडिरहनुहुन्थ्यो हैन, त्यो बानी परेको छ बोटहरूतिर जाने, रमाइलो गर्ने, माछाहरू समात्ने हैन, त्यस्तो कामहरू हजुरलाई आउँछ भने चाहिँ तपाईँले नर्मल्ली यो सेक्टरमा हजुरले एप्लाई गर्न मिल्यो है त। अनि तपाईँ अब एक्टिभ हुनु पऱ्यो कि मेन कुरा एक्टिभ हुनु पऱ्यो। अनि कोरियन भाषा नि अब जे होस् जान्नै पऱ्यो हैन, नर्मल्ली अलिअलि चाहिँ जान्नु पऱ्यो। तपाईँले चाहिँ नर्मल्ली जे होस् यति कुराहरू जान्नुभयो भने हजुरले फिसिङ सेक्टरमा चाहिँ आफैले फर्म भर्न सक्नुहुन्छ हैन। अनि इक्जाम पास गरिसकेपछि फर्दर प्रोसेस त भइ नै हाल्छ है। ओके, ल अब आजको भिडियोमा रहेर चाहिँ मेनली हजुर एकदमै एक्साइटेड हुनुहुन्छ, यो फिल्डमा भिजिरहनु भएको छ भने तपाईँको लागि बेस्ट हुन्छ। अब नत्र नयाँ नयाँमा चाहिँ अब अलिकति गाह्रो पनि हुनसक्छ हैन। सो अलिकति बुझेर आफूले चाहिँ एप्लाई गर्नु होला। र मेनली तपाईँलाई मैले यहाँ कामहरूको विषयमा, सेलेरीको विषयमा र प्लस कस्तोले काम गर्ने भन्ने कुरा चाहिँ हजुरलाई मैले लगभग जानकारी गराइसकेँ। अब भनेको हजुरमा डिपेन्ड गर्ने कुरा हो, तपाईँले कसरी लिनुहुन्छ भन्ने कुरा मात्रै हो है त। ओके, ल आजको भिडियोमा रहेर चाहिँ छोटो थियो तर इन्फर्मेटिभ थियो हैन, सबैजनालाई चाहिँ सेयर गर्न चाहन्थेँ म र पक्कै पनि धेरैजनाले बुझिसक्नु भएको छ। र भिडियो साँच्चीकै हजुरहरूलाई हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमा आज पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने पनि हजुरले हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला, किनभने हजुरहरूमा चाहिँ मैले यस्तै यस्तै भिडियोहरू पनि ल्याउने गर्छु। र तपाईँ अझै पनि कन्फ्युज हुनुभयो भने चाहिँ हजुरले कमेन्टमा चाहिँ सोध्न सक्नुहुनेछ, फेरि त्यसको अर्को भिडियो चाहिँ मैले पक्कै पनि ल्याउने कोसिस गर्नेछु है। ओके, ल आजको भिडियोमा चाहिँ यति नै भन्न चाहन्छु र फेरि नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सबैजनालाई बाई बाई।